नेपाली गायिका रचना रिमाल एक समय ललित राजवंशीको ठूलो फ्यान थिइन्। उनी एकदमै ललितसँगको सम्बन्धलाई पनि बेला बेलामा सार्वजनिक गरिरहन्छिन् र सामाजिक सञ्जालमा ललितको साथी र प्रेमिका हुनको चर्चामा पनि थिइन्। रचनाको सामाजिक सञ्जालमा सार्वजनिक भएका पोस्ट र फोटोहरूले धेरैलाई चासो दिएका थिए। त्यतिबेला उनलाई ललित राजवंशीको प्रशंसा गर्दै चर्चामा देखा पर्ने गर्थिन्। तर अहिले रचनाको सोच र समर्थनमा अप्रत्याशित परिवर्तन आएको छ। अहिले उनी सन्दीप लामिछाने क्याप्टेनको नेतृत्वमा रहेको विराटनगर किङ्सको समर्थनमा उभिन थालेकी छन्। सन्दीप लामिछाने जो एक प्रसिद्ध नेपाली क्रिकेटर हुन् र विराटनगर किङ्सको क्याप्टेन हुन्। रचनाले अब उनलाई समर्थन गर्दै सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेकी छिन्। रचनाको यो परिवर्तनलाई धेरैले आलोचनाका रूपमा लिएका छन्। केहीले यो समर्थन परिवर्तनलाई अनावश्यक र मतलबी मान्दै टिप्पणी गरेका छन् भने अर्को पक्षले रचनाको यो नयाँ कदमलाई सहज रूपमा लिएका छन्। रचनाले भने कुनै पनि टिप्पणीको उत्तर नदिई आफूले क्रिकेटको पक्षमा उभिनु भनेको आफ्नो व्यक्तिगत विचार हो भन्ने बताएकी छन्। यस विषयमा धेरैका बीचमा बहस सुरु भएको छ। केहीले रचनाको समर्थनको बदलामा आलोचना गरे पनि रचनाले भने यसलाई आफ्नो व्यक्तिगत निर्णयको रूपमा लिएकी छन्। रचनाले अहिले आफ्नो ध्यान क्रिकेटको प्रति राखेर विराटनगर किङ्सको सफलताका लागि कामना गरिरहेकी छिन्। त्यतिबेला सन्दीप लामिछाने हिरासत गएको बेला समेत रचना रिमालले भनेकी थिइन्, सन्दीप लामिछानेलाई दोषी भए सजाय देऊ, होइन भने क्रिकेट खेल्न पठाऊ। सामाजिक सञ्जालमा सक्रिय रहेकी गायिका रचना रिमाल खेलप्रति निकै चासो देखाउँछिन्। कहिलेकाहीँ खेल हेर्न समेत रङ्गशाला पुगेर क्रिकेटरसँग फोटो खिचाएर फेसबुकमा पोस्ट गर्न समेत भ्याउँछिन्। उनीहरूसँग टिकटक बनाउनेदेखि गफगाफ गर्न भ्याउने रचनाले बेला बेलामा सामाजिक कुरामा समेत आफ्ना भनाइ राख्दै आएकी छिन्। केही महिना अगाडि उनले बलात्कार आरोप लागेका सन्दीप लामिछानेलाई दोषी भए सजाय दिन होइन भने विश्वकप खेल्न दिन आग्रह अदालतलाई गरेकी थिइन्।